मोटो बिल बुक र लाइसेन्स बोकेर हैरान हुन्छ। अब यसरी बोक्ने दिन गए, किनभने हाम्रो सरकारी एप नागरिक एपमा कमाल कमालका फिचरहरू आएका छन्। हामी नागरिक एप कसरी चलाउने अथवा नयाँ नयाँ आएका सुविधाहरू के के छन् भनेर यो भिडियो बनाएका छौँ। यो भिडियोलाई पुरा सबै स्क्रिन सेयर देख्न सक्नुहुन्छ। त्यसपछि स्क्रिन सेयर गरेर मैले देखाइसकेको छु तपाईँलाई। तपाईँको फोनको प्ले स्टोर अथवा एप स्टोरमा जानुहोला र त्यहाँ गएर हाम्रो नागरिक एप भनेर सर्च गर्नुहोला र नागरिक एपलाई इन्स्टल गर्नुहोला। मेरोमा इन्स्टल भइसकेको छ, अपडेटमा आएको रहेछ, मैले अपडेटमा हालेँ र अपडेट भइसकेपछि एपलाई ओपन गर्नुहोला। एपलाई ओपन गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर धेरैवटा अप्सनहरू रहेका छन्। जस्तै पहिलो अप्सनमा रहेको छ तपाईँको आफ्नै राष्ट्रिय परिचय पत्र नम्बर, त्यसै गरी छेउमा ड्राइभिङ लाइसेन्स, प्यान नम्बर गरेर धेरै कुराहरू रहेका छन्। अब यसमा तपाईँले नयाँ थपिएको सुविधा भनेको बर्थ सर्टिफिकेट थपिएको छ, म्यारिज सर्टिफिकेट थपिएको छ र साथसाथै डिभोर्स सर्टिफिकेट पनि थपिएको छ। यसको लागि म तपाईँलाई सुरुमा देखाउन सक्छु। बर्थ सर्टिफिकेटमा तपाईँले आफ्नो रेजिस्ट्रेसन नम्बर हाल्नुहोला र तलपट्टि डेट अफ बर्थ हाल्नुभयो भने हुनेछ। त्यसै गरी तपाईँ यहाँ तलपट्टि देख्न सक्नुहुन्छ बिमा भनेर, यसरी हेर्दाखेरि तपाईँको आफ्नो स्वास्थ्य बिमा नम्बर हाल्नुभयो भने बिमा पनि हेर्न सक्नुहुनेछ। साथसाथै तपाईँले यहाँनिर आफ्नो पुलिस क्लियरेन्स लेटर पनि बनाउन सक्नुहुनेछ यदि तपाईँलाई आवश्यक पर्यो भने। साथसाथै तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्स पनि यहीँबाट देखाउन सक्नुहुनेछ, भारी बोकेर गोजीमा बोकेर हिँडिरहनु नपर्ने रहेछ। साथसाथै तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्र पनि यहीँबाट देखाउन सक्नुहुनेछ र प्यान नम्बर चाहिँ सबैभन्दा सजिलो, अब तपाईँले आफै यहाँबाट क्रिएट पनि गर्न सक्नुहुनेछ। र यसरी नै तपाईँले नागरिक एपबाट सजिलैसँग खाता खोलेर आफ्नो भारीलाई घटाउन सक्नुहुनेछ र कुनै आपद परेको बेलामा तपाईँले यहीँबाट आफ्नो डिटेल्सहरू हेरेर पनि भन्न सक्नुहुनेछ। Thank you.